नमस्कार, म टेकनारायण भट्टराई। प्रचण्डले फेरि 32 सिटे माओवादीको जादु चलाइदिउँ भन्दै सरकार उलटफेरको आफ्नो ताकतलाई कम नआँक्न हाँक दिएका छन्। अनि आज संसदमा प्रचण्डले भाषण गर्दा सत्ताधारी सांसदले गहभरिको गुप्त पीडा झल्काउँदै हात उठाएर होमा हो थपे। प्रचण्डले मच्चाउने सत्ताधारी मच्चिने जो दृश्य चल्यो त्यसको वर्णन अलिबेरमा गरौँला। अनि प्रचण्डलाई निशाना साधेर एमाले सांसदले हकारेका छन्, आजै सरकार ढल्ने भोलि नै सरकार ढल्ने भन्दै ध्वनि प्रदूषण फैलाउन बन्द गर्नुहोस्। प्रधानमन्त्री ओलीलाई पत्रकारले सोधे, भारतबाट आएका भाजपा नेतासँगको भेटघाटपछि प्रचण्डसँग तपाईँको सम्बन्ध सुध्रिएको हो? पत्रकारले खोजेको जवाफ प्रधानमन्त्री ओलीले अह दिएनन्, बरु बाटो कुरेर प्रश्न सोध्ने पत्रकारलाई यही हो तरिका, यही हो पारा आशयमा प्रधानमन्त्रीले हकारे। बाटै छेकेर बस्या भए हुन्थ्यो नि भन्दै पत्रकारसँग प्रधानमन्त्री ओली झर्किएको यो दृश्य हेरौँ।
नमस्कार। यो भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको। यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
अब उसै प्रकार प्रचण्डलाई पनि पत्रकारले वर्तमान सत्ता गठबन्धनको आयुबारे प्रश्न सोधेका थिए। सुनौ प्रचण्डको उही 32 सिटे यो धमास।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन।
देउबाजीलाई फकाउन गाह्रो छ।
हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
दर्शकवृन्द, यी त भए आजका फुटकर विषय। अर्को प्रसङ्ग हामीसँग हुनेछ के रविन्द्र मिश्रलाई पक्रेर सरकारले राजावादी माहौल दबाउन खोजेको हो? रवी लामिछाने, बालेन शाह, रविन्द्र मिश्र किन सत्ताको निशानामा परेका छन्? रविन्द्र मिश्र कस्टडी बाहिर हुँदा गणतान्त्रिक रजगजमा धक्का पुग्छ, राजावादी औसेन्छन् भन्ने डर ओली देउवाको मात्रै होइन, प्रचण्ड समेतलाई छ। रवि उसै प्रकार सहकारी काण्डमा कारागार धकेलिएका छन्। बालेन शाहमाथि पनि सत्ताको डन्डा बजार्ने उस्तै कोसिसहरू जारी छन्। विस्तार आज यसबारे पनि लगाउँला। अनि काङ्ग्रेसमा शेखर कोइराला पेन्डुलम बन्दै घरि यता घरि उता, आखिरमा न यता न उता, शेखर चर्चा पनि आज हुनेछ। आजको पहिलो प्रसङ्गमा जाउँ। दर्शकवृन्द, प्रहरीकै आधिकारिक वेबसाइटमा ह्याकरको डकैती हो, ह्याकरको डकैती। नेताले राष्ट्रिय ढुकुटीमा डाँका मार्ने अनि प्रहरी हेडक्वार्टरमै ह्याकरले हमला बोल्ने, तैपनि हामी नेपाली महान। जमाना आइटीको छ, किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएकै भरमा मासिक लाखौँ लाख कमाई भइ त हाल्छ कि कसो गगन थापाज्यू?
अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ।
हो, झन्डै 20 लाख नेपालीको संवेदनशील व्यक्तिगत विवरण अर्थात् डेटा सङ्ग्रहित नेपाल प्रहरीको वेबसाइट नै ह्याकरको कब्जामा। प्रहरी हेरेको हेरै, नेताले मात्रै होइन ह्याकरले पनि यो देशमा प्रहरीलाई हैरानी खेलाउँछन्। संवेदनशील डेटा प्रहरीबाटै चोरेर ह्याकरले 7000 अमेरिकी डलर मूल्य तोकेर बिक्रीमा समेत राखिदिए। नागरिकका तस्बिर, नागरिकता, पासपोर्ट, व्यक्तिगत पहिचान र गोपनीय विवरणहरू प्रहरी वेबसाइट हुँदै ह्याकरको पहुँचमा पुगेको र बिक्रीमा समेत ती राखिएको यो घटना निकै संवेदनशील छ। तर प्रहरी हामी यस्तै त हो नि पारामा प्रहरीका तर्फको प्रतिक्रिया छ। डेटाहरू चोरी भएको चाहिँ साँचो हो, तर ती डेटा, ती विवरण नयाँ चाहिँ होइनन्, पुराना हुन्। क्या बात नेपाल प्रहरी। एकजना मान्छे टाउको फुटेर मरेछ, आफन्तले सन्तोष मानेछन् कि टाउको फुट्दा पनि धन्न दुवै आँखा चाहिँ जोगिएछन्। हाम्रो प्रहरीको पारा यस्तै त देखियो। दर्शक, डिजिटल प्रतिस्पर्धात्मक सूचकाङ्कमा 137 देशको तुलना गर्दा नेपालको स्थान पुच्छारतिर, अर्थात् 112औं नम्बरमा छ नेपाल। साइबर सुरक्षामा नेपालको स्तर 182 राष्ट्रमध्ये 94औं स्थानमा, जबकि हाम्रै छिमेकी भारत टप 10मा अटाएको छ साइबर सेक्युरिटीमा। भारतबाट हामीले धेरै सिक्यौँ तर गतिलो चाहिँ सिकेनौँ। वार्षिक 15,000 बढी नेपाली विद्यार्थीले आइटीमा उच्च शिक्षा उत्तीर्ण गर्छन् यो देशमा, तीमध्ये 60% बढी बेरोजगार। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खर त हो रोजगार दिने बिचौलिया माध्यम अर्थात् जब डिलिङ वेबसाइट लन्च गरेर निकै बहादुरी प्रस्तुत गरेका हामी सबैलाई याद नै छ।
जब डिलिङ वेबसाइट जम्मा बनाउँदा ठुलो कोकोल हल्लाखोर क्या गर्न गरे जस्तो। ओली सरकारले 2076 सालमै नेपाललाई पूर्णत डिजिटल बनाउने भन्दै हौवा पिटाएको भुल्नुभयो। डिजिटल नेपाल फ्रेमवर्क नाम दिएको त्यो हल्लाखोरका 80% भन्दा बढी कार्यक्रमहरू सुरुवातकै चरणमा उत्तानो टाङ हालतमा छन्। सरकारी वेबसाइट ह्याकरको निशानामा पर्नु अब त यो देशमा सामान्य जस्तो भइसक्यो। सरकारी वेबसाइटहरू छानी छानी सरकारी काम कहिले जाला घाम भने जस्तै सस्तो मस्तो र झारा टार्ने ठेकेदारी पाराले काम गर्ने र कमिसन हजम गर्ने परिपाटीले पनि यस्ता चुकहरू हुने गर्छन् र ह्याकरका भाँडाकुटी खेल सरह सहज भइदिन्छन् सरकारी वेबसाइटहरू ह्याक गर्ने लीला। त्यसमाथि प्रहरीको नै वेबसाइट ह्याक, यो चान्चुन मामला छैन। अनि प्रहरीको वेबसाइट निर्माणाधीन अवस्थामै असली र संवेदनशील विवरणहरू अपलोड भइदिन्छन्। अनि प्रहरीको वेबसाइट निर्माणाधीन अवस्थामै असली र संवेदनशील विवरणहरू अपलोड गरिनु अर्को गम्भीर खेलवाड बताइएको छ। वेबसाइटको निर्माणाधीन अवस्था एवं परीक्षणका लागि त रियल होइन, डमी अर्थात् नमुना विवरणहरू राख्नुपर्नेमा असली रियल विवरणहरू राखिनु प्रहरीका तर्फको गम्भीर हेलचेक्राइँ भएको IT विज्ञहरूको तर्क छ। चोरी गरिएको डेटाका आधारमा बैंकिङ कारोबारदेखि अनेकन संवेदनशील मामलाहरूमा सम्बन्धित नागरिक उप जोखिम बढ्न सक्ने ठानिएको छ। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, आवाज झन्झन चर्किदो छ कि रविन्द्र मिश्रलाई पक्रेर सरकारले राजावादी माहौल दबाउन खोजेको हो। बहाना तिनकुने हिंसालाई देखाइएको छ, तर रविन्द्र मिश्र कस्टडी बाहिर, हिरासत बाहिर हुँदा हाम्रो रजगजमा धक्का पुग्छ, गणतान्त्रिक रजगजमा धक्का पुग्छ, राजावादी हौसिन्छन् भन्ने डर ओली देउवाको मात्रै होइन, प्रचण्ड समेतलाई छ। त्यसैले त अरू स्वार्थमा बाजाबाज गरे पनि ओली देउवा प्रचण्ड आफ्नो रजगज कसै गरी कमजोर नहोस् भन्नका खातिर गुप्त भेटवार्ता र गणतान्त्रिक साँठगाँठ गरिरहेकै छन्। हिजो पनि ओली र प्रचण्डको गुप्त संवाद चल्यो। आज संसदमा प्रचण्डले प्रतिपक्षी अभिनय जो उतारे पहिला यो हेरौँ, अनि राजावादी तह लगाउन प्रचण्ड समेत ओली सत्तासँग सहकार्यमा रहेका चर्चा जोडौँला। संसदमा प्रतिपक्षी भावभङ्गी उतार्दै प्रचण्ड।
दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
जे होस्, राजनीतिक नाटकबाजी सत्ता प्रतिपक्षमा बाँडिएर त हुने हो। एउटा पूर्ण आकारमा राजनीतिक नाटकबाजी चल्छ सत्ता प्रतिपक्षमा बाँडिएर। बाहिर आपसी बनावन, भित्र साँठगाँठ राजनीतिमा चलेकै छ। सत्तामा प्रचण्ड छैनन्, तर शीर्ष गणतान्त्रिक कचहरीमा प्रचण्ड छुटेका पनि त कहाँ छन् र? बहाना अरू बताइए पनि गणतन्त्रवादी शीर्षहरू राजावादी सक्रियतालाई दबाउनका लागि आपसी सहकार्यमै छन्, सघन सहकार्य चलिरहेको छ। कतिसम्म भने सरकारले ल्याएको वार्षिक नीति तथा कार्यक्रममा समेत राजावादी सलबलाहटलाई अङ्कुश लगाउने नीति किटान गरिएको छ, जो यसअगाडि यस्तो स्थिति बनेको थिएन। राजावादी अगुल्टोबाट तर्सियो ओली सरकार। सुन
यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन। त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो।
दर्शकवृन्द, अहिलेका लागि रविन्द्र मिश्रलाई समेत गणतान्त्रिक कित्ताले शीर्ष नेताहरूले, ठुला दलहरूले रवि लामिछाने र बालेन शाहपछिको अर्को जोखिम सम्भावी पात्र ठानिरहेका छन् रविन्द्र मिश्रलाई समेत। रवि लामिछाने त कारागारमै छन्, बालेन शाहका कैफियतहरू सत्ताले खोजिरहेको छ, खास गरी एमाले बढी खोजिरहेको छ। मुद्दा मामिला समेत बालेन शाह उप दागिएको छ। जनस्तरमै छाप छ कि बालेन शाहका हातखुट्टा बाँधेर असफल पार्न खोजिएको छ। दर्शकवृन्द, राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सातौं पटकको म्याद थपमा परिसकेका छन्। 3 दिनभित्र अनुसन्धान सकाउनु भन्दै अदालतले प्रहरीका नाममा आदेश जारी गर्छ, फेरि अर्को पटक त्यही अदालतले ढुक्कैले म्याद थपिदिन्छ, भुलिदिन्छ 3 दिनको त्यो मौलत। अदालतको रवैया देखेर रविन्द्र मिश्रले आफू ट्वाँ परेको प्रतिक्रिया दिएका छन्। टोपबहादुर रायमाझीदेखि सुन तस्करीको आरोपित कृष्णबहादुर महरा लगायत भिभिआइपीलाई, अलि नेता विशेषलाई, त्यसमाथि ठुला दलका नेतालाई हतकडी समेत नलगाई अदालत पेश गर्दा रविन्द्र मिश्रलाई खुङ्खार अपराधी सरह हतकडीमै अदालत पेश गरिन्छ। रविन्द्र मिश्रलाई सकेसम्म भित्रै कोच्ने नियत साधिएको देखिँदैछ।
यसरी राज्य आतङ्क गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तीन कुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। यस्तो अवस्थामा पनि आज पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई छ छ पटक म्याद थपी थपी राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ।
रविन्द्र मिश्रलाई हिंसात्मक प्रदर्शनमा संलग्न आरोपमा पक्राउ गरी राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा हिरासत र अनुसन्धान चलाइएको छ। मिश्रसँगै दुर्गा प्रसाई लगायत 25 जनालाई सोही आरोपमा हिरासत राखिएको छ। हिरासतमा मिश्र र धवल शमशेर राणा एउटै कोठामा रहे। आन्दोलन हिंसात्मक बनाउन राज्य नै लागेको र उल्टो आफूमाथि सत्ताले प्रतिशोध साधेको मिश्र बताउँछन्। आन्दोलनमा सुनियोजित घुसपैठ र दमनका कारण आन्दोलन हिंसात्मक बन्न पुगेको मिश्रतर्फको अथवा राजावादीहरूको तर्क छ। यो सत्ताका कारणले नै आन्दोलनमा हिंसा भड्किएको अनि राजनीतिक विचार र अभिव्यक्तिको दमन गर्न राज्य प्रतिशोधी बनेको पनि रविन्द्र मिश्रको दावा छ। सरकारवादी तर्क छ, हिंसा भड्काउने कार्यमा रविन्द्र मिश्र संलग्न हुनु दण्डनीय हो, तर ठुला र सत्ताधारी दलका नेता कार्यकर्तालाई भने अदालतले दोषी प्रमाणित गर्दा समेत यी नेताहरू बचाउमा उत्रिन्छन्। अदालतबाटै प्रमाणित दोषीलाई राष्ट्रपति मार्फत आम माफी नै दिलाउँछन् यिनै नेताहरू अनि डङ्का पिट्छन् सुशासनको। दर्शक, प्रधानमन्त्री बनेको 10 महिना भइसक्दा पनि केपी शर्मा ओलीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सकेनन्। तर ओलीकै नेतृत्वमा सुशासन कायम गर्ने भन्दै सुशासन आयोग गठनको नाटक मञ्चन गरिएको छ। ओली नेतृत्वको सुशासन आयोग नाटकै हो, नौटङ्की नै हो भन्नेले त भन्न पाए, त्यो पनि संसदमै यसरी।
दुधको साक्षी बिरालो भने झैँ दुनियाँ हँसाउने गरी कथित सुशासन आयोग गठन गरेर होइन, आफ्ना कामद्वारा भ्रष्टाचार विरोधी भएको र सुशासनका पक्षमा रहेको प्रमाणित गरोस्।
सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने।
आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले दशौं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौँ। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो?
प्रतिपक्षी र आम स्तरसम्मले खै सम्पत्ति विवरण भन्दै दबाब दिँदा समेत प्रधानमन्त्री र उनका मन्त्रीले सम्पत्ति विवरण लुकाएर देखावाका लागि सुशासन आयोग गठन गरिदिए। आयोग चलाउने कसले? उनै प्रधानमन्त्री ओलीका 15 जना सरकारी मन्त्रीमण्डलले। त्यो सुशासन आयोग जो नाम दिएको छ त्यसमा मन्त्रीहरूकै मण्डल सदस्य हुनेछ। आफै चोर आफै पुलिस भने जस्तो। पदबहालको 15 दिनभित्र प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन हो। 10 महिना भइसक्यो, छैन। तर स्थिति के देखियो भने यस अघिका सरकारले बरु तै विषयक सुशासनका यस्ता नियम पालना गरेका भए पनि ओली सरकारले सुशासनको थुतुनो चलाउन भन्दा अरू उपति देखाउन सकेन। कतिसम्म भने केही मन्त्रीले बुझाएको सम्पत्ति विवरण समेत सार्वजनिक नगरी आफ्नो कुनियतमा अरूलाई पनि मिसाएको ओलीकै केही मन्त्रीहरूको आरोप छ। मन्त्री नै भन्छन् हामीले 2 महिनाभित्रै तोकिएको म्यादभित्रै सम्पत्ति विवरण दिएको हो, तर प्रधानमन्त्रीले नै लुकाएपछि हामी के गरौँ? ओली र उनको कोर टिम, खास गरी एमाले नेतृत्व सम्पत्ति सार्वजनिक गर्न इच्छुक छैनन्। तिनले तर्क दिन्छन् अरूले अवैध आर्जन गर्दा पनि हुने, सम्पत्ति देखाउन अरूले नपर्ने बाहिरका मान्छेहरूले, तर सार्वजनिक पदमा रहनेले वैध आर्जन देखाउँदा पनि आलोचना, खिसीटिउरी, टिका टिप्पणी किन गरिन्छ? ओली मण्डललाई सम्पत्ति सार्वजनिक गर्नु निकै झमेला लागेको छ। नैतिकवान यदि हुँदा हुन् त के को डर, झन्झट मान्नुपर्ने के, टिका टिप्पणीको के को डर? शुद्धता त्यहाँ छ भने। भ्रष्टाचार निवारण ऐनले भन्छ सार्वजनिक पद धारण गरेको 60 दिनभित्र आफ्नो वा परिवारका नामको सम्पत्ति तोकिए बमोजिम बुझाउनु तोकिएका ठेगानामा, नत्र 5000 जरिवाना सहित अख्तियारले अनुसन्धान गर्ने उल्लेख पनि छ। तर अख्तियार आफैले हुती देखाउँदैन, उजुरी कथम परेछ भने पनि सत्ता र शक्तिको आडमा जे पनि गरिन्छ, रबर स्ट्याम्प छ अख्तियार।
यही हो ओली सुशासनको ढाँचा ढर्रा। प्रश्न पेचिलो छ, जवाफ दिने ल्याकत चाहिँ छैन। थप चर्चाहरू छन्, अब विश्राममा जाउँ। पुनः स्वागत छ। प्रचण्डले सरकारको आलोचना गर्दा सत्ताधारी काङ्ग्रेस सांसदले हात उठाएर समर्थनको खुसी व्यक्त गरे र ती हुन् काङ्ग्रेसी सांसद कान्छाराम तामाङ। प्रचण्ड भन्दै थिए, कुलमान घिसिङलाई सघाएको न्युमा ओली सरकारले आफ्नै मन्त्रीमाथि झोक फेर्यो, मन्त्रीकै बर्खास्ती गर्यो। प्रचण्डको यो भनाइमा ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले हात उठाएर समर्थन जनाएका हुन्। त्यो देखेपछि एमाले सांसद सूर्य थापाले काङ्ग्रेसतर्फ निशाना साधेर जवाफ पनि फर्काए। संयन्त्रमा बन्ने सरकारमा बस्ने तर फेरि अर्कैको उक्साहटमा लाग्ने यो तरिका भएन प्रकारले। प्रचण्डले मच्चाउने, सत्ताधारी मच्चिने दृश्य संक्षेप यो हेरौँ।
एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो।
ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई। सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ।
यसै सिलसिलामा प्रचण्डलाई निशाना साधेर एमाले सांसद सूर्य थापाले आजै सरकार ढल्ने, भोलि नै सरकार ढल्ने भन्दै ध्वनि प्रदूषण नफैलाउन चेतावनी दिएका छन्। यो पनि सुनौँ।
आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले।
दर्शकवृन्द, अर्को प्रसङ्गमा जाउँ। ओली सरकार चलचित्रसँग पनि, नेपाली चलचित्रसँग पनि डराएको छ। सरकारको हित विपरीतका अर्थात् विरोध झल्कने चलचित्र नबनुन् भन्ने कुनियत साधिएको भन्दै चलचित्रकर्मीहरूले आपत्ति जनाएका छन्। चलचित्र विकास बोर्डको स्वायत्तता खुम्चाउने गरी ओली सरकार कानुन लाद्न ऐन ल्याउन उद्यत बनेपछि विरोध सुरु भएको छ। चलचित्र विकास बोर्डमा सरकारले चाहे अनुसार हस्तक्षेप गर्न सक्ने गरी कानुनमै तारतम्य कसिएको छ। विभागीय मन्त्रालय र मन्त्रीले चाहे अनुसार हुने गरी जे गर्न खोजिएको छ त्यसले चलचित्र विकास बोर्ड र चलचित्रकर्मीहरूको, पेसाकर्मीहरूको स्वतन्त्रता मास्ने यो नियत, यो कुनियत भन्दै विरोध अहिले उठेको छ। चलचित्र क्षेत्रको उन्नयनका नीति तथा वार्षिक कार्यक्रम र बजेटमा समेत सरकार कठोर निगरानी र हस्तक्षेप गर्न उत्रिएको छ। चलचित्र क्षेत्रकै विज्ञ र अनुभवीका लिखत र बुँदाहरू जो तयार पारिएको थियो विज्ञहरूबाट, त्यस तिनीलाई हटाएर निरङ्कुश शैलीमा नीतिगत र व्यावहारिक हस्तक्षेपमा सरकार अघि बढेको आरोप चलचित्रकर्मीको छ, गुनासो छ। सरकारका तर्फबाट उच्छृङ्खलता रोक्न र चलचित्र क्षेत्रलाई नियमन गर्न यसो गरिएको तर्क छ। पञ्चायतकालीन बन्दोबस्तभन्दा पनि डराएर सरकारले चलचित्र क्षेत्रलाई काँटछाँट र सङ्कुचनतर्फ धकेल्न खोजेको असन्तुष्ट पक्षको आरोप छ र थप तर्क छ कि सृजनशीलता र समयको चेत गतिलाई सरकारले रोक्ने कुचेष्टा गरेको छ। चलचित्रकर्मीहरूको यो भनाइ छ। सरकारका तर्फको तर्क छ कि कलाका नाममा, चलचित्रका नाममा जे पायो त्यो पस्कने छाडापनका कारण नेपाली समाजलाई गलत दिशा त दिन पाइँदैन। सरकारी थप दलिल छ, अङ्कुश लगाउन खोजिएको होइन, बरु गुणात्मकतामा वृद्धि गर्नका लागि सरकारले कानुनमै उचित बन्दोबस्त गर्न लागेको हो। अर्कातर्फ चलचित्रकर्मी सशङ्कित बन्नुको कारण छ सरकारले आफ्नो अनुकूल नरहेका चलचित्रलाई चल्दा चल्दै हलमा पनि प्रदर्शन बन्द गराउनेदेखि आफ्नो अनुकूलमा चलचित्रलाई काँटछाँट गर्ने, सेन्सर गर्ने अब भयो। सेन्सर त चलिरहेको थियो, अब कठोर सेन्सर। यो भनेको त संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता नै खोज्ने हरकत हो भन्ने लोकतन्त्र, तर मनोदशा चाहिँ तानाशाही भएन। चलचित्रकर्मीहरूको सरकारलाई प्रश्न छ। सरकार सेन्सर र नियन्त्रणमा जति उत्रन्छ चलचित्र क्षेत्रले उत्तिकै उपायहरू नयाँ नयाँ पनि खोज्छ र आफ्नो धर्म निर्वाह गरेर छाड्छ भन्ने दृढ निश्चयी तब्का पनि त छ हाम्रो चलचित्र फाँटमा। त्यसमाथि डिजिटल फाँटले यो सरकारी निरङ्कुशताको पर्खाल भत्काइदिने आत्मविश्वासी चलचित्रकर्मी पनि त छन्। तर सरकारले डिजिटल माध्यमलाई पनि बाँकी राख्ला र तर्क यो पनि छ। अनि डिजिटल रिलिजका लागि समेत कुनै चलचित्र डिजिटल प्लेटफर्ममा मानौँ युट्युबमा रिलिज गर्नु पर्यो भने पनि अब अनुमति लिनुपर्ने नयाँ व्यवस्था पनि थपिने भइसक्यो। जे होस्, सरकारका एकपछि अर्को कदम निरङ्कुशता उन्मुख देखिएका आरोप त छँदैछन्, चलचित्र फाँटमा समेत निरङ्कुशता पसारियो भन्दैछन् सम्बन्धित कलाकर्मीहरू। अर्को प्रसङ्गमा जाउँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला ओली देउबा सत्ता साँठगाँठ पूर्व के भन्थे? काङ्ग्रेस र एमालेको सत्ता जुगाड नहुँदा चाहियो एमाले काङ्ग्रेस बीचको सहकार्य भन्थे कि काङ्ग्रेस एमाले मिलेरै देशले विगतमा निकास पाएको हो, संविधान पाएको हो, हामी दुई ठुला दल आपसमा मिल्नुपर्छ। पहिले यो सुनौ शेखर कोइरालाको अघिल्ला भनाइहरू अनि अहिले उनी के भन्दैछन् त्यो पनि सुनौला।
संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
नेपाली कङ्ग्रेस र एमाले यो 76 2कै सरकारमा जान्छ र 76 2को सरकार अब बनेर देश अगाडि बढ्छ र राजनीतिक स्थायित्व दिन्छ। सँगसँगै हामीहरू सुशासन गरिदिन्छौँ र संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले करेक्सन गरिकन अगाडि बढ्छौँ।
हो, गत असारमा शेखर कोइरालाले इच्छाएकै मुताबिक भइगयो एमाले काङ्ग्रेसले एकै सरकारमा नारिएर अलि दुर्लभ खालको सत्ता साझेदारी गरे। यो देशका लागि दुई ठुला दलको मिलन सत्तामा यो दुर्लभ दृश्य थियो। आर्जु देउबाको अतिरिक्त सक्रियतामा ओली देउबा बीच 7 बुँदे सत्ता सहमति कोरियो, तर शेखर कोइरालाको भने फेरि पनि चित्त काटियो। भनेको उनैको अनुसार भइरहेको थियो, तैपनि चित्त काटियो। 2 महिना नबित्दै ओली देउबा सत्ता गठबन्धन उप शेखरको टोकसो सुरु भइहाल्यो। हिजो काङ्ग्रेस एमाले नमिल्ने हो भने बित्यासै पर्ने शेखरको बोली दुई दल मिलेर सरकार बनाएपछि फेरि फेरियो। कम्युनिस्टहरूसँगको मिलन काङ्ग्रेसी जनका लागि सुहाउँदिलो नहुने भन्दै शेखरले भाका फेरे यो प्रकार।
प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमाले करण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। नेपाली कङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कङ्ग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्।
दर्शकवृन्द, पार्टीभित्र निरन्तरको गुटबन्दी, नेतृत्वमाथि अविश्वास र असहयोग, भागबण्डाको रोइलो र अस्थिरतालाई मलजल गर्ने नेता भनिकन डाक्टर शेखर कोइरालाका विशेषता गनाउँछन् काङ्ग्रेसकै नेताहरू। 14औं महाधिवेशन यता देउबाको विकल्पका रूपमा शेखर कोइरालाले आफूलाई दृढ निश्चय उभ्याउने ठानिएको थियो। देउबा पछिको अर्को काङ्ग्रेसमा सशक्त नेतृत्वदायी भूमिका शेखर कोइरालाको अपेक्षा गरिएको थियो, आकलन गरिएको थियो। तर शेखर कोइरालाको पकड काङ्ग्रेसमा झन्झन गुम्दै गएको देखिँदैछ। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले शेखर कोइरालासँग दूरी बढाउँदै गएका छन्, जो शेखरसँग यसअघि निकट मानिन्थे। कतै शेखर कोइरालाको भरविश्वास धर्मराउनुमा उनकै बोलीको ठेगान नहुनु अहम कारण पो हो कि? शेखर कोइराला र काङ्ग्रेसी जनले यो जानुन्। हवस् त, आजका लागि तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।